बाइबलमा यस्ता केही व्यक्तित्वहरू छन् जो निकै रहस्यमय छन् र सायद तीमध्ये सबैभन्दा रहस्यमय हुन् मल्कीसेदेक। आज हामी यही विषयमा गहिरो अनुसन्धान गर्नेछौँ। एउटा प्रश्न छ जसले धेरैलाई सोच्न बाध्य बनाएको छ, के मल्कीसेदेक वास्तवमा येशू ख्रीष्टको देहधारण हुनुभन्दा पहिलेको एउटा स्वरूप हुनुहुन्थ्यो? ल आउनुहोस्, प्रमाणहरूलाई एक एक गरी केलाएर हेरौँ। हाम्रो यो अनुसन्धानलाई व्यवस्थित बनाउन हामी यसलाई छवटा चरणमा हेर्नेछौँ। हामी सुरुमा मल्कीसेदेकको पहिलो भेटबाट सुरु गर्नेछौँ, त्यसपछि पुजारीपनको तुलना गर्छौँ, अनि उहाँको देवत्वको प्रमाणहरू केलाउँछौँ र अन्त्यमा यो सबैको अर्थ के हो भनेर बुझ्ने प्रयास गर्नेछौँ।
हाम्रो खोजी सुरु हुन्छ बाइबलको पहिलो पुस्तक उत्पत्तिबाटै, जहाँ मल्कीसेदेक कुनै पृष्ठभूमि बिना अचानक र एकदमै रहस्यमय तरिकाले देखा पर्छन्।
हो, यही प्रश्न नै हाम्रो सम्पूर्ण विश्लेषणको मुटु हो। उत्पत्ति अध्याय 14ले हामीलाई धर्मशास्त्रको इतिहासमा एउटा यस्तो असाधारण भेटमा पुर्याउँछ जसले हजारौं वर्षदेखि विद्वानहरूलाई आकर्षित मात्र गरेको छैन, आश्चर्यचकित पनि बनाएको छ।
उहाँको पहिचानबारे बाइबलले दिएको आधारभूत जानकारी यही हो। तर यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने उहाँको नाम र पद दुवै असाधारण छन्। उहाँ एकै व्यक्ति एकै समयमा राजा पनि हुनुहुन्थ्यो, पुजारी पनि। यो पुरानो समयमा निकै दुर्लभ कुरा थियो जसले उहाँको विशेष स्थानलाई संकेत गर्छ।
अब यो भेटघाटको समय र सन्दर्भ हेरौँ। अब्राहम भर्खरै एउटा ठूलो युद्ध जितेर थकेत अवस्थामा फर्कँदै थिए। ठिक यही बेला मल्कीसेदेकले मित्रता र पोषणको प्रतीकको रूपमा रोटी र दाखमद्य लिएर आउँछन्। यो साधारण कार्य जस्तो देखिए पनि यसले पछि आउनुहुने मसीह र ख्रीष्टको अन्तिम भोजको गहिरो प्रतिध्वनि दिन्छ।
र त्यसपछि एउटा अचम्मको घटना घट्छ। अब्राहमले आफूले जितेर ल्याएको सबै सामानको दशांश, मतलब 10 भागको एक भाग मल्कीसेदेकलाई दिन्छन्। यो कार्य एकदमै महत्त्वपूर्ण छ। यसले के देखाउँछ भने कुलपिता अब्राहमले मल्कीसेदेकलाई आफूभन्दा उच्च, एक सर्वोच्च आत्मिक दर्जाको व्यक्तिको रूपमा स्वीकार गरेका थिए।
ल, अब हाम्रो अनुसन्धानको अर्को चरणमा प्रवेश गरौँ। यो बुझ्नको लागि हामीले दुई फरक प्रकारका पुजारीपनका प्रणालीहरूलाई तुलना गर्नै पर्छ। यो एकदमै केन्द्रीय विषय हो।
अब हेर्नुहोस् है, यहाँ दुईवटा पुजाहारीपनको रीतिबीच आकाश जमिनको फरक छ। एकातिर लेवी पुजाहारीपन छ, जुन चाहिँ पुरै वंश र व्यवस्थामा आधारित थियो, भनौँ न अस्थायी थियो। मानिस मरेपछि त्यो पद पनि सकिन्थ्यो। तर अर्कोतिर मल्कीसेदेकको पुजाहारीपन छ। यो कुनै वंशमा होइन, सिधै ईश्वरीय नियुक्तिमा आधारित छ। अस्थायी होइन, सधैँको लागि हो। र यसको जग त्यो हो एक अविनाशी जीवनको शक्ति। यो त पुरै फरक, एकदमै उच्च स्तरको कुरा भयो।
अनि यो अद्वितीय पुजाहारीपनको अवधारणा कुनै नयाँ कुरा होइन, यो पुरानो करारको भविष्यवाणीमै आधारित छ। भजन सङ्ग्रह 110ले स्पष्टसँग घोषणा गर्छ कि आउँदै गर्नुहुने मसीहको पुजाहारीपन लेवीको जस्तो नभएर मल्कीसेदेकको रीतिअनुसार हुनेछ, जुन एक उच्च सिद्ध रीति हो।
अब हामी हाम्रो अनुसन्धानको सबैभन्दा महत्त्वपूर्ण प्रमाणतर्फ लागौं। हिब्रूको पुस्तकको एउटा पद जसले मल्कीसेदेकको पहिचानको बहसलाई एकदमै तीव्र बनाइदिन्छ। यो वर्णन साँच्चै आश्चर्यजनक छ। एकछिन यी शब्दहरूको गहिराईलाई महसुस गरौँ त। विना पिता, विना माता, विना वंशावली, जसको न सुरुवात छ न त अन्त्य। यो कुनै पनि साधारण मानिसको लागि प्रयोग हुन सक्ने वर्णन होइन।
हो, यहीँनिर आएर विद्वानहरूबीच बहस सुरु हुन्छ। के यो पदलाई शाब्दिक रूपमा बुझ्नुपर्छ जसले मल्कीसेदेक एक ईश्वरीय व्यक्तित्व हुन् भन्ने देखाउँछ, वा यो केवल एक अलंकारिक भाषा हो जहाँ उत्पत्तिको पुस्तकमा उहाँको वंशावलीबारे केही नलेखिएको कुरालाई नै ख्रीष्टको नमुनाको रूपमा प्रस्तुत गरिएको हो?
यदि हामीले यी वाक्यांशहरूलाई जस्ताको तस्तै शाब्दिक रूपमा लिने हो भने यी गुणहरू कुनै पनि नश्वर राजा वा पुजारीमा लागू हुनै सक्दैनन्। सोच्नुहोस् त, पिता वा माता बिना, वंशावली बिना, जीवनको सुरुवात वा अन्त्य नै नभएको र सधैँको लागि पुजारी रहिरहने, यी सबै विवरणहरूले सिधै एक ईश्वरीय व्यक्तित्व, परमेश्वरको पुत्रतर्फ नै संकेत गर्छन्।
ल अब अर्को प्रमाण हेरौँ, समयको प्रमाण। मल्कीसेदेक र ख्रीष्ट बीचको समयको विशाल अन्तरले यो ख्रिस्टफानी सिद्धान्तलाई कसरी झन बलियो बनाउँछ, अब हामी त्यो हेर्नेछौँ।
यहाँ हेर्नुहोस् त, मल्कीसेदेक र ख्रीष्टको बीचमा लगभग 2000 वर्षको ग्याप छ।
यदि यो एउटा रीति वा एउटा अर्डर हो भने यति लामो समयको अन्तरालमा जम्मा दुईजना सदस्य हुनु अलि अनौठो देखिँदैन र?
तर ख्रिस्टोफानी सिद्धान्तले यो समस्यालाई एकदमै सुन्दर तरिकाले समाधान गरिदिन्छ। यदि मल्कीसेदेक र ख्रिस्ट एउटै व्यक्ति हुनुहुन्छ भने त्यहाँ कुनै उत्तराधिकार वा ग्यापको कुरै आएन। यो रीति कुनै श्रृङ्खला होइन, बरु एकै अनन्त व्यक्तिमा सधैँभरि रहिरहने एउटा पद हो।
कुनै पनि बलियो अनुसन्धानले त्यसको विपक्षमा आउने तर्कहरूलाई पनि सामना गर्नुपर्छ। त्यसो भए अब हामी यो सिद्धान्तको विरुद्धमा उठ्ने केही मुख्य तर्कहरूलाई निष्पक्ष रूपमा हेरौं र तिनीहरूको खण्डन गर्ने प्रयास गरौं। सामान्यतया आलोचकहरूले यी तीन मुख्य आपत्तिहरू उठाउने गर्छन्। ल, अब एक-एक गरेर यिनीहरूको जाँच गरौं।
पहिलो तर्कको खण्डन। हो, मल्कीसेदेक ख्रिस्टको एउटा नमुना वा टाइप पक्कै हुन्, यसमा कुनै शङ्का छैन। तर हिब्रूको पुस्तकमा प्रयोग गरिएको भाषा यति स्पष्ट र निरपेक्ष छ कि यसलाई केवल प्रतीक मात्रै भनेर सीमित गर्न मिल्दैन। यो प्रतीकभित्र लुकेको एउटा शाब्दिक वास्तविकतातिर संकेत गर्छ।
दोस्रो खण्डन। कसैले भन्ला, वंशावली नहुनु देवत्वको प्रमाण होइन। तर यो हामीले आज गरेको तर्क होइन। यो त हिब्रूका लेखकले पवित्र आत्माको प्रेरणामा उत्पत्तिको मौनतालाई जानाजानी एउटा गहिरो धर्मशास्त्रीय अर्थ दिन प्रयोग गर्नुभएको हो। त्यो मौनता आफैमा एउटा प्रमाण बनेको छ।
र तेस्रो खण्डन, जुन सायद सबैभन्दा बलियो छ। मानौ उहाँ एक धर्मी राजा हुनुहुन्थ्यो, तर कुनै पनि नश्वर मानिस, ऊ जतिसुकै धर्मी किन नहोस्, उसको न सुरुवात छ न अन्त्य, वा ऊ सधैँको लागि पुजारी रहन्छ भनेर वर्णन गर्न सकिन्छ र? सकिँदैन। यी गुणहरू परिभाषा अनुसार नै ईश्वरीय हुन् र कुनै पनि मानिसमा लागू हुँदैनन्।
अब हामी हाम्रो अनुसन्धानको निष्कर्षमा आइपुगेका छौं। हामीले केलाएका प्रमाणहरूलाई एकै ठाउँमा राखेर हेरौँ र यो धर्मशास्त्रीय निष्कर्षको आज हाम्रो लागि के महत्व छ त्यो बुझौं। सबै प्रमाणहरूलाई समग्रमा हेर्दा मल्कीसेदेक ख्रीष्टको देह धारण हुनुभन्दा अघिको उपस्थिति हुनुहुन्थ्यो भन्ने निष्कर्ष एकदमै बलियो देखिन्छ। अब्राहमलाई दिएको त्यो प्राचीन रोटी र दाखमद्यको भेटीले हाम्रो अनन्त प्रधान पुजारीको रूपमा ख्रीष्टको निरन्तर कामलाई नै संकेत गर्दछ।
त्यसो भए यो सबै अनुसन्धानको सार के हो त? हाम्रो लागि यसको के अर्थ छ? हो, यही कुरा सबैभन्दा महत्त्वपूर्ण छ। यदि हाम्रो प्रधान पुजारी साँच्चै अनन्त हुनुहुन्छ, कहिल्यै नबदलिने, जसको कुनै उत्तराधिकारी नै छैन भने यसको सोझो अर्थ हो परमेश्वरसम्म हाम्रो पहुँच अब स्थायी छ, सुरक्षित छ र प्रत्यक्ष छ। कुनै अर्को मध्यस्थकर्ता चाहियो? अह, चाहिएन, किनभने ख्रिस्ट सधैँको लागि हाम्रो पुजारी हुनुहुन्छ। अब प्रश्न यो उठ्छ, यो सत्यले हाम्रो विश्वासलाई कसरी बलियो बनाउँछ होला?